पति पत्नीको माया नपाउने यी चारवटा राशि हो मित्रवर्गहरू। यदि तपाईको पनि यी चारवटा राशि अन्तर्गत तपाईको पनि राशि पर्यो भने अवश्यमेव कहीँ न कहीँ जुन प्रेममा पीडित हुनुहुन्छ होला, चाहे आफ्नो वैवाहिक सुखहरूमा हजुर पीडित हुनुहुन्छ होला मित्रवर्गहरू। किनकि हाम्रो जीवन एउटा वैवाहिक जीवन भनेको एउटा यस्तो जीवन हो, हाम्रो यो घरलाई पनि एउटा मन्दिर सोचेर अगाडि बढाउने र हाम्रो जीवनमा भएका गल्ती त्रुटिहरूलाई एउटा समाधान गरेर एउटा यो जुन ब्रह्मचर्य नियमहरूमा पालना गरेर आफ्नो गृहस्थ जीवनलाई आश्रित गर्ने समयको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। जब एउटा विवाहमा बन्धनमा भइसकेपछि जसरी एउटा विवाह एउटा हाम्रो संस्कार हो भने जुन हाम्रो विवाह जुन गरिसकेपछि व्यक्तिले जुन परिवारदेखि नभएर अर्को परिवारलाई पनि एउटा इज्जत अनि सम्मान दिन सक्ने स्थितिको जुन बोध भने व्यक्तिहरूमा रहिरहने गर्दछ। र जीवनहरूमा जो जति व्यक्तिहरू जुन विवाह गर्दछन् भने उनीहरूमा एउटा पारिवारिक बोझदेखि लिएर आफ्नो जुन ससुरालीपट्टिको बोझहरू विशेष गरेर बढेर जाने गर्दछ। र समाजमा ऊ सधैँ खुलेर हिँड्थ्यो भने अब खुलेर हिँड्नको लागि उसले अलिकति अप्ठ्यारो स्थिति रहने गर्दछ। र एकपटक मातापिता, एकपटक सासू ससुरा र एकपटक भएर आफ्नो श्रीमतीलाई तीनवटा नजरहरूले हेर्नुपर्ने हुने गर्दछ। र जीवनहरूमा गर्दा गर्दै पनि एउटा जीवनहरूमा जस प्राप्ति नगर्ने अथवा जस प्राप्ति गर्नै नसक्ने र एउटा भाग्यमा एउटा प्रेम अनि सफलताहरू लेख्दै नलेखेका र जुन श्रीमान श्रीमती बीच सधैँ झै झगडा बनिरहने यी चारवटा राशि रहेका छन् मित्रवर्गहरू। आज यिनै विषयहरूमा म अन्तिमसम्म बताउँदै जानेछु र जीवनहरूमा त र मम भन्दा भन्दै यिनीहरूको जीवन व्यतीत भइरहने गर्दछ मित्रवर्गहरू। यिनीहरू सधैँ एउटा विचारहरूमा पनि एक ढिक्का पनि बन्न सक्दैनन् र जीवनहरूमा केही प्रगति पनि गर्न सक्दैनन्। किनकि जब एक र दुई जब मिलेर यदि कार्यहरू गर्दछन् भने त्यहाँमा कार्य पनि के हुन्छ, सफल हुने गर्दछ। जब एउटा मिल्दै मिल्दैनन् र एउटा गर्न लागिरहेको व्यक्तिहरूको पनि एउटा मनस्थिति अनि मनोभावहरूलाई यदि बुझाउन सक्दैनन् भने उसले जीवनहरूमा कसरी प्रगति गर्न सक्दछ त मित्रवर्गहरू। त्यसैले यी राशिहरू यस्ता जुन राशि रहेका छन् जुन म बताउँदैछु र तपाईँको मनको कुरा भने ठ्याक्कै अवश्यमेव मिल्नेछ मित्रवर्गहरू। तपाईँको पनि यी राशि रहेका छन् भने म ढिला नगरेर प्रस्तुतिमा अगाडि बढ्नुभन्दा पहिले तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। र तपाईँले जति सक्नुहुन्छ यी राशि भएका व्यक्तिहरूले भगवानहरूको एउटा नामको एउटा तागत कति रहेको छ भन्ने कुरा तपाईँले यदि जब व्यक्ति दुःखमा पर्दछ भने आश्रय लिनको लागि भगवानको एउटा मन्दिरमा जाने गर्दछ। हो त्यस्तै गरेर तपाईँले पनि आश्रय लिनको लागि र यो मनलाई यो जुन शान्त गर्नको लागि एउटा भगवानको नाम बाहेक अन्य औषधि केही पनि छैन मित्रवर्गहरू। किनकि प्रेममा धोका पाएको अनि प्रेममा असफलता पाएको व्यक्तिले र श्रीमान श्रीमती बीच झै झगडा हुन्छ भने केवल साथ भने भगवान दिने गर्दछन्, अरू कोही कसैले दिन सक्दैन। न तपाईँको श्रीमानले दिन सक्नुहुन्छ, न तपाईँको मातापिताले दिन सक्नुहुन्छ, न तपाईँको दाजुभाइले दिन सक्नुहुन्छ। कोही कसैले पनि दिन सक्ने तागत भने केही पनि छैन। जसले दिन सक्नुहुन्छ त केवल भगवान, भगवानको शरणमा अवश्यमेव जानुहोला यी चारवटा राशि। किनकि भगवान भने शरणमा आएका व्यक्तिहरूलाई नर मरण कहिले पनि दिनु हुँदैन। त्यसै कारणले गर्दा यी कुन कुन राशि हुन्, अब म विशेष गरेर प्रस्तुतितिर म अगाडि बढ्दैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। यदि तपाईँको पनि मेष राशि हो भने अवश्यमेव जान्नुहोस्, अथवा तपाईँको श्रीमानको मेष राशि हो र तपाईँ अन्य राशि भएको व्यक्ति हुनुहुन्छ, तपाईँको सम्झनुहोस् तपाईँको घरबार राम्रोसँग टिक्दैन भन्ने कुरा पनि विशेष गरेर रहने गर्दछ मित्रवर्गहरू। किनकि उनीहरूमा एउटा त्यस्तो प्रकारको ऊर्जा दिइरहेको हुने गर्दछ, सानो कुरामा धेरै इस्यु बनाएर बोल्ने खालका हुने गर्दछन्, अलिकति साहसी अनि उत्साहित व्यक्ति विशेष गरेर रहिरहने गर्दछन्। पराक्रम, बल, बुद्धि यिनीहरूमा विशेष गरेर तृष्णा रहने गर्दछ मित्रवर्गहरू। त्यसैले यिनीसँग मिल्नको लागि त उस्तै स्वभाव अनि उस्तै प्रवृत्ति भएको व्यक्ति छ भने मात्रै तपाईँको यदि राम्रो भनौँ न एउटा पारिवारिक सुखदेखि लिएर एउटा जुन वैवाहिक सुखहरू तपाईँको जीवनहरूमा रहने गर्दछ भने यदि अन्य व्यक्ति यदि आएको खण्डमा भने केही पनि हुन सक्दैन। त्यसै कारणले गर्दा मेष राशि यदि तपाईँको हो भने पनि तपाईँको घरमा झै झगडादेखि लिएर श्रीमान श्रीमती बीच कुटाकुट मारामार काटाकाटको स्थिति विशेष गरेर बनिरहेको होला। हुन सक्छ कसैकोमा नबन्न सक्छ र कसैको एउटा सत्कर्म रूपी बीज यदि तपाईँले रोपण पहिले गरिसक्नु भएको हो र पूर्वजन्मको यदि परिपाक यदि बचेको छ भने तपाईँको जीवनमा नहुन सक्छ। र अक्सर लोकहरूको जो अक्सर व्यक्तिहरूको जन्मकुण्डलीमा भने अवश्यमेव मेष राशि भएका व्यक्तिहरू भने जीवनहरूमा प्रेममा सदैव धोका प्राप्ति गरिरहेका हुने गर्दछन्। कहिल्यै पनि एउटा श्रीमानको माया ममता कहिल्यै पनि प्राप्ति गर्न सक्दैनन् मित्रवर्गहरू जुन मेष राशि भएका व्यक्ति। अब विचार गरौँ दोस्रो जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि एउटा वैवाहिक जीवनमा एउटा यस्तो रहनु पर्दछ कि आफ्नो जीवनलाई सुखी अनि खुसी तुल्याउनको लागि जस्तो सुकै कठिन परिस्थितिलाई पनि आफ्नो वशमा लिन सक्यो भने त्यो मात्रै प्रेममा पनि सफलता प्राप्ति गर्ने गर्दछ। र कर्कट राशि भएका व्यक्तिहरू धेरै भावनामा डुबेर पनि उनीहरूले जुन शङ्का उपशङ्का गर्ने व्यक्तिको बानी हुन्छ नि, यही बानीको कारणले गर्दा व्यक्तिहरूलाई कहिले पनि प्रेममा सफलताहरू प्राप्ति हुँदैन मित्रवर्गहरू। तपाईँको पनि कर्कट राशि हो भने एउटा तपाईँ भावुक हुनुहुन्छ, सबैप्रति एउटा दयाको भाव तपाईँमाथि रहिरहने गर्दछ, तर त्यो तपाईँको दया कसैले पनि बुझ्दैन र त्यसैमाथि जुन तपाईँ एउटा कमजोर बन्नु भएको छ र कमजोरमाथि अझै कमजोर बनाउनको लागि प्रहार अवश्यमेव गर्ने गर्दछन्। यदि कर्कट राशि भएका व्यक्ति हुनुहुन्छ भने अवश्यमेव समाजमा मान, पद होस्, प्रतिष्ठा होस्, समृद्धि होस्, सुख होस्, धनको क्षेत्रहरूमा पनि यिनीहरूले जुन कारोबारको लागि होस्, चाहे कुनै पनि व्यक्तिहरूलाई एउटा जुन आफ्नो परिवारत्व निभाउनको लागि होस्, यिनीहरूले कुनै पनि ठाउँहरूमा धन पैसाहरू दिन्छन् भने उनीहरूले धन पैसा प्राप्ति गर्न अथवा पाउन पनि गाह्रो गाह्रो अनि अप्ठ्यारो अप्ठ्यारो स्थिति विशेष गरेर पर्दछ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरू धेरै भावनाको अथवा भावुकताको कारणले गर्दा यिनीहरू जीवनहरूमा प्रेममा सफलता अथवा प्रेममा असफलतादेखि लिएर परिवारबाट कहिले पनि सुखहरू पनि प्राप्ति गर्दैनन्, न श्रीमतीको सुखहरू कहिले पनि प्राप्ति गर्दैनन् मित्रवर्गहरू, जुन कर्कट राशि भएका व्यक्ति। अब विचार गरौँ जुन तेस्रो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरू ओभर कन्फिडेन्ट खालका व्यक्तिहरू पनि रहने गर्दछन्। रिस, क्रोध, लडाईँ, झगडा भनेको यिनीहरूको जीवनमा भनेको सामान्य सोच नै रहने गर्दछ। यिनीहरू लड्न भिड्नमा एक नम्बर रहिरहने गर्दछन् र व्यक्तिहरू अलिकति हप्काएर दम्काएर बोल्ने, अलिकति उच्च स्वरले बोल्ने यिनीहरूको स्वभाव अनि व्यक्तित्व यिनीहरूको विशेष गरेर रहिरहने गर्दछ। जसको कारणले गर्दा जब कुनै पनि व्यक्ति रिसाएको छ भने रिसाएको एउटा रिसलाई अब मेरो लागि रिसाएको भन्ने कुरा बुझेर उनीहरूले एउटा के हुन्छ त मनमा बाहिर हाँसेरै भए पनि मनमा भनेपछि खिन्न हुने गर्दछ, उनीहरूले आँसु बगाइरहने गर्दछन् र यिनीहरूको जीवन पनि कहिले पनि समृद्धि अनि सुख प्राप्ति गरेको मैले कहिले पनि देखेको छैन मित्रवर्गहरू। जुन वृश्चिक राशि भएका व्यक्तिहरूले पनि जीवनहरूमा धोकै प्राप्ति गरेको, प्रेमहरूमा असफलताहरू प्राप्ति भइरहेको कुरा पनि मैले विशेष गरेर देखिरहेको छु। र अक्सर तपाईँको पनि यदि वृश्चिक राशि हो भने तपाईँको जीवनहरूमा कस्तो हुन्छ, तपाईँको वैवाहिक स्थिति के कस्तो छ अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। र यदि तपाईँको हो या श्रीमानको हो र जुन वृश्चिक राशि भएका व्यक्ति हुने गर्दछन् अर्को राशि भएका व्यक्तिहरूलाई विशेष गरेर आफ्नो वशमा अनि आफ्नो मुठीभित्र राख्ने खालका हुने गर्दछन्। अलिकति छिटो बोल्ने, छिटो रिसाउने खालको स्वभाव व्यक्तिहरूमा अवश्यमेव प्रकृतिले नै यिनीहरूलाई एउटा दिएको एउटा जुन स्वभाव नै रहने गर्दछ। र अनि अन्तिम अनि चौथो जुन राशि रहेको छ मकर राशि। मकर राशि भनेको आगो र जुन खुर्सानी हुन्छ नि, रातो खुर्सानी, त्यो रातो खुर्सानीलाई पनि खाएर कटकट जुन रिसाउने खालको राशिको रूपमा लिने गर्दछ। र न कुनै बन्धु भन्दछ, न इष्ट भन्दछ, न मित्र भन्दछ, न दाजु भन्दछ, न दिदी भन्दछ। हरेक व्यक्तिहरूलाई भने जुन तुच्छ सम्झेर एउटा ठाडो जवाब दिने राशिको रूपमा मकर राशि भएको व्यक्ति पनि विशेष गरेर रहने गर्दछ। र यो प्रवृत्ति, यो विचार र यो दुर्भावनाको कारणले गर्दा उनको जीवनमा कहिल्यै पनि जीवनलाई जिउनको लागि त एउटा सरल व्यक्ति रहनु पर्दछ, शान्त रहनु पर्दछ। र जीवनहरूमा जो उग्र रहने गर्दछ, जो अर्काप्रति विश्वास लिँदैन अथवा विश्वास राख्दैन भने ऊ जीवनमा कसरी सफल हुन सक्दछ, कसरी उसले आफ्नो श्रीमानको सुख प्राप्ति गर्ने अथवा श्रीमतीको सुख प्राप्ति गर्ने। त्यसै कारणले गर्दा मकर राशि भएका व्यक्तिले पनि जीवनहरूमा प्रेममा कहिल्यै पनि सफलताहरू प्राप्ति गरेनन् मित्रवर्गहरू। यिनीहरूको जीवनहरूमा सधैँ रोदन रोएर नै जाने गर्दछ मित्रवर्गहरू। र मकर राशि भएका व्यक्तिको एउटा गुण यस्तो रहेको छ कि अरू व्यक्तिहरूलाई उसले दबाएर राख्न खोज्दछ, तर अर्को व्यक्ति कमजोर छ भने उनीहरूले यति पीडा दिन्छन् कि मित्रवर्गहरू, यति पीडा दिन्छन् कि उसले जब रुँदा व्यक्ति त रोइरहेको छ, पीडा त पोखिरहेको छ, तर जबसम्म ऐया जबसम्म बोल्दैन तबसम्म उसले जुन आफ्नो जुन पृथ्वीमा थचारेर त्यसमाथि जुन पाउले दबाइरहने गर्दछन् मित्रवर्गहरू। यस्ता कठोर स्वभाव भइरहेका र एउटा निर्दयी स्वभाव भएका राशि भने मकर राशि भएका व्यक्ति हुने गर्दछन्, जसको कारणले गर्दा प्रेममा धोकादेखि लिएर व्यक्तिहरूको जीवनहरूमा नाली बेलीदेखि लिएर आँधी हुरी अनि तुफानसँगै उनीहरूको जीवनमा पनि दुःखको एउटा वर्षा हुने गर्दछ, बाढी रहने गर्दछ। त्यसै कारणले गर्दा न यस्ता व्यक्तिहरूसँग न धेरै धन हुने गर्दछ, न धेरै सम्पत्ति हुने गर्दछ, न धेरै इष्टमित्रहरू बन्धु बान्धवहरूको सुख प्राप्ति हुने गर्दछ, न उनका माता पिताको पनि सुख प्राप्ति हुने गर्दछ। चारैतिरहरूबाट एक्लो महसुस गरिरहेको व्यक्तिको रूपमा पनि विशेष गरेर रहने गर्दछ। त्यसैले मकर राशि भएका व्यक्तिले पनि प्रेमदेखि लिएर श्रीमान श्रीमती बीचहरू सधैँ झै झगडा नै हो, मान सम्मान कहिल्यै पनि प्राप्ति गर्न जाने।